अहिले चाहिँ हामी आएको छौँ पाटन।
मन पर्यो क्या हो?
Hello everyone, welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी चट्ट नुहाएर, आज चाहिँ कान्छीको छुट्टी छ, सो चट्ट हामी चाहिँ दुईजना नुहाएर टक्क लगनखेल अनि त्यसपछि पाटन कृष्ण मन्दिर चाहिँ जाँदैछौँ।
लगन खेल जाँदैछु। लगन खेल पाटन के के हो, कृष्ण मन्दिर।
सो हाम्रो भिडियो चाहिँ हेर्दै रहनु होला के कस्तो हुन्छ होला। सो हजुरहरूलाई दसौँला जोडी नमस्ते भन्न चाहिँ अब यहाँ मोबाइल पक्रिनु पर्ने हुन्छ, सो त्यसैले यस्तो गरेको हुन्छ, तर त्यो चाहिँ त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला साथीहरू। म हजुरहरूलाई पहिले नै भन्नु पर्यो भनिरहेको थिएँ, सो आज चाहिँ भन्दैछु धेरै पछि होइन कान्छी। यस्तो गर्दा त अब त कस्तो हाई गरे जस्तो हुन्छ नि त, तर मैले चाहिँ अब मोबाइल पनि पक्रिनु पर्ने हुन्छ यसरी, अनि यसरी गर्दा चाहिँ अनि यसरी अब मोबाइल पक्रिनु पर्ने हुन्छ।
म चाहिँ गाडी हेर्दैछु फर्की फर्की।
सो त्यसैले हामी चाहिँ जाँदैछौँ। हाम्रो भिडियो के कस्तो हुन्छ हेर्दै रहनुहोला साथीहरू।
बसै आउँदैन त।
हामी चाहिँ अहिले लगनखेलको स्तूपामा आइसकिसक्यौँ, हेर्न सक्नुहुनेछ यता यस्तो राम्रो यो के धुपीको बोट होइन। सो माथि चाहिँ हेर्न सक्नुहुनेछ स्तूपा गुम्बा। हामी चाहिँ एक राउन्ड घुम्ने हो टक्क यहाँनिर।
आहा, डान्स पो सुटिङ पो हुँदै रहेछ उता त।
सुटिङ डान्स हुँदै रहेछ कलेजको भाइ बहिनीहरूको। सो हामी चाहिँ जान्छौँ स्वयम्भूमा पनि यस्तो स्वयम्भू,
अनि त्यहाँ पनि भिडियो, बनाउनु न, तिनीहरूले झन् लाइक गरिदिन्छ नि त।
ल स्वयम्भू यहाँनिर स्वयम्भू यसरी
स्वयं जस्तै क्या, यस्तो गर्दै जानु हुँदैन, पुरै गर्नुपर्ने होला होइन?
स्वयम्भूको यस्तै छ नि, जति गर त्यति राम्रो होइन, त्यो होइन, जति राम्रो त्यति राम्रो, यसरी गर त्यति राम्रो होइन। हो, शान्त सुन्दर ठाउँ।
म त कस्तो मलाई थाहा नै थिएन यस्तो छ।
सल्लाहको बोट कान्छी यता लगनखेलमा पनि सल्लाहको बोट। ल एक राउन्ड चाहिँ गर्नैपर्छ, एक राउन्ड गर्ने अनि कृष्ण मन्दिर जाने
कता यतै हो कि म?
होइन माथि। अब यहाँबाट ठ्याक्क बाहिर निस्किने अनि लगनखेलको चोकमा जाने, चोकबाट डाइरेक्ट जाने माथितिर। ल हेर्नुहोस् है साथीहरू, रानी पोखरी, रानी पोखरी होइन, रानी पोखरी त जस पोखरी ताल।
हो? ओ सिट, यस्तो जाडो छ होइन,
अम्मो यस्तो जाडो, कस्तो हावा चलिरहेछ नि, परेवा चाहिँ हल्का छ यता, यस्तो राम्रो छ हजुर।
अहिले पुरा गर्मी छ। उता खिचौँ न, उता बसेर
यो साइडमा फोटो खिच्ने हो र?
अर्को थिएँ भन्नु।
अँ हेर्नु त कस्तो राम्रो। ल हेर्नुहोस् है त साथीहरू, यहाँको चाहिँ रानी पोखरी चाहिँ होइन, तर यहाँ चाहिँ पोखरी पहिले यस्तो थियो र यहाँ थिएन नि, यो भर्खर भर्खरै भयो यहाँको पोखरी चाहिँ। ल हेर्नुहोस् है त साथीहरू, क्यामराम्यान यता
क्यामेराम्यान फोकस गऱ्यो भने
अनि यता रहेको छ स्तूपाको, हामी चाहिँ अहिले अपोजिटमा छौँ। ल हरियाली यहाँ सुनसान छ, राम्रो छ हौ कान्छी है बस्नलाई कि छैन? तपाईँलाई कतिको कस्तो लाग्यो?
राम्रो लाग्यो नि।
राम्रो लाग्यो? हेर्नुहोस् है त साथीहरू, हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, के के किप वाचिङ, हामी के गर्छौँ कसो गर्छौँ हजुरहरूले भिडियोमै देख्न सक्नुहुनेछ।
Keep watching.
यता पहिले कति धेरै फुल थियो भने अहिले चाहिँ यस्तो बनाएको रहेछ, रहेछ राम्रो होस् भनेर।
अहिले उयो भएर राम्रो पलाउँछ नुमा के नुमा
यो कम यसमा यहाँ फुलहरू थियो। कलेजमा हामी पहिले पढ्दा त यहाँ यति आउँथ्यौँ नि साथीहरूसँग, अनि कति आउँथ्यौँ भने अहिले चाहिँ यस्तो भइरहेको रहेछ।
यतै आउनुहुन्थ्यो हो र? ए के अरे उता त बसेर फोटो खिचौँ न एक दुईवटा ठाउँमा।
यहाँ बसेर फोटो खिचौँ न त घाममा, वाउ सल्ल भने
कहाँ
यस्तो छ यता चाहिँ।
हेलो।
हाई गाइज भन्नु।
Hi guys. ल ल ल ल ल बोलिरह।
यहाँबाट चाहिँ टक्क यहाँ चाहिँ कति फोटो सुट गरियो गरियो अनि
हो र? मलाई त त्यहाँबाट बाटोबाट त हेर्छ, मलाई थाहा नै थिएन यस्तो छ।
यहाँ छ भने न चाहिँ घामले राम्रो आउँदैन रहेछ नि त कान्छी यहाँ त।
राम्रो आउँदैन हो।
हेर्नु है
उतापट्टि कतापट्टि।
चाहिँ अब फोटो खिच्यौँ अनि टक्क लाएर चाहिँ अब जाँदैछौँ।
अनि जाँदैछौँ हामी। एक राउन्ड ठ्याक्क भाइ।
एक राउन्ड चाहिँ ठ्याक्यो नि त फेरि यहाँ। यता हजुरहरूले हेर्न सक्नुहुनेछ यति राम्रो हरियाली, हरियो वन, नेपालको धन हेर्न सक्नुहुनेछ हजुरहरूले।
राम्रो रहेछ तर आनन्दको।
हेर्नु त कति धेरै जुम पारेर म देखाउँछु त।
तर यो कुन खालको?
आम्बो हेर्नु न कति धेरै रुद्राक्ष होइन। सो मेरो नानी चाहिँ कान्छी चाहिँ यता हुनुहुन्छ। टिङ टिङ घन्टी बजाइदिउँ न त। ए सो यता चाहिँ धुपबत्ती बाल्ने ठाउँ अनि यहाँ चाहिँ चाबी, सानो मूर्ति। नाम चाहिँ त्यति थाहा हुँदैन, धेरै नै मठ मन्दिर भएकोले गर्दा त्यति अब यो चाहिँ थाहा हुँदैन। जाउँ है कान्छी,
जाम फेरि ढिलो आउँछ।
जाउँ जाउँ, एक राउन्ड घुमिहाल्यो।
3 बजिसक्यो। अरू बेला मेरो यति बेला छुट्टी हुन्थ्यो।
त घुमाउनु पर्छ होइन यस्तो। ए राइट
यता कि यता हो, राइट साइडपट्टि। यता हो नि त हाम्रो हात दाहिने त।
राइट लु
एकछिन दाहिने त यतै हो, दाहिने त यतै हो।
हजुर।
कता हो दाहिने? यता हो।
अँ हो त्यो, अँ यता रहेछ। यस्तो घुमाउनै जाने। स्तूपा हेर्न सक्नुहुनेछ हजुरहरूले। बेलुकाको बजार होइन यो,
म चक्लेट खाँदैछु है।
बेलुकाको बजार हेर्न सक्नुहुनेछ। योभन्दा अहिले एकछिनमा अझै भिड हुनेछ। अहिले चाहिँ हेर्न सक्नुहुनेछ यस्तो छ यहाँको अवस्था। हो नि, हुन्छ नि। हजुर कुन ठाउँमा किन्नु हो खान्छ? यसरी गर्नुपर्छ कति मार्क्स
यहाँ बिचमा त बनाउनै हुँदैन क्या आउनु। हो 16 प्रो म्याक्स हो क्या हो।
के अरे? हो हो। ल है साथीहरू, लगनखेल है, लगनखेलको बजार हजुरहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ लगनखेलको बेलुकाको बजार, देखिहाल्नुभयो हजुरहरूले। कस्तो राम्रो आएको हौ साथीहरू, विदेशभन्दा कमी चाहिँ छैन है राजधानी लगनखेलको बजार।
राम्रो रहेछ त उयोहरू, हाफ ज्याकेटहरू क्या यहाँ राम्रो रहेछ।
के चाहिँ खान्छ?
हेर्नु हो के अरे यहाँहरूलाई देखाउनु न।
हस् एन्जला बाई।
देख्नुभयो फाइदा त्यही छ क्या, उता देखाउनु।
Hello hello hello
देख्नुभयो फाइदा के छ?
hello guys, अहिले चाहिँ हामी आइसकिसकेको छौँ कृष्ण मन्दिरमा। हेर्न सक्नुहुनेछ हजुर अगाडिको दृश्य।
यही हो काकी,
यहाँ चाहिँ हल्का
अलिकति अगाडि त आउनुपर्ने हो।
जाम भयो, एकछिन यताबाट हेर्नु त जाम भइरहेछ। सो हेर्न सक्नुहुनेछ हजुरहरूले। ट्याक्कसँगले हामी चाहिँ अब यो साइडबाट आउन, यहाँबाट चाहिँ राम्रो दृश्य देखिन्छ। हजुरहरू आउनुभयो भने, कृष्ण मन्दिर आउनुभयो भने चाहिँ टक्क यहाँबाट छिरेर यो गेटबाट टक्क ऊ अगाडि टक्क यहाँ चाहिँ सुनसान पनि हुन्छ अनि यहाँबाट दृश्य हेर्ने।
काकी हो? ए
वाउ! हाई साथीहरू, हजुरहरूले अहिले देखिरहनु भएको दृश्य चाहिँ हेर्न सक्नुहुनेछ। यो चाहिँ हामीले कृष्ण मन्दिर पाटन दरबार स्क्वायर चाहिँ हामी आएको छौँ आज। सो हेर्न सक्नुहुनेछ हजुरहरूले दृश्यमा मन्दिरहरू देख्न सक्नुहुनेछ, लहरे तीनवटा। अनि यता पनि अनि धेरै ठुलो छ।
कति ठुलो छ।
यहाँ चाहिँ अब हल्का सुटहरू पनि भइरहेको हुन्छ। अनि अब धेरै हुन्छ यहाँ, अब धेरै मान्छेको भिड हुन्छ है, घुइँचो हुन्छ। अब बेलुकाको टाइममा पनि हेर्न सक्नुहुनेछ हजुरहरूले हेरिसक्नुभयो। सो हेर्न सक्नुहुनेछ घुइँचो भिड। यता चाहिँ बजार हो, यो चाहिँ लगनखेल बजार हो, यहाँभित्र पर्छ भने। यता चाहिँ ग्वारको जाने बाटो। अनि सो यता पनि बजारहरू हेर्न सक्नुहुनेछ। अनि यता रहेको छ मन्दिर, मन्दिरको बिचमा रहेको छ रिङ रोड। त्यस्तो ठुलो रोड पनि होइन, ठिकैको, तर यहाँ चाहिँ अब धेरै भिड हुन्छ, जाम पनि परिरहेको हुन्छ। सो हजुरहरूले हेर्न सक्नुहुनेछ साथीहरू। दोकान चाहिँ कृष्ण मन्दिर पाटन।
घुमेकै थिएन, राम्रो लाग्यो भ्यू हेर्दा चाहिँ राम्रो लाग्यो।
यहाँबाट हेर्दा पनि त अनि देख्नुहुन्न, राम्रो लाग्यो है।
तर मलाई जहिले किताबमा पढिरहेको जिके बुकहरूमा आज चाहिँ
अनि अब उहाँले चाहिँ अब बुकमा मात्र पढिराख्नु भएको थियो, अनि मैले चाहिँ आज उहाँलाई चाहिँ यसो देखाउनुलाई पनि यहाँ ल्याइराखेँ।
अन्त अब त आइराखिन्छ।
अनि अब चाहिँ हामी आइ नै राख्ने छौँ।
म त झन् आइरहेको छु होला झन्, किनकि म त नजिकै।
उहाँ चाहिँ अब यतै नै उहाँको अब नजिक, सो त्यसैले चाहिँ उहाँ चाहिँ आइराख्नुहुन्छ भने म चाहिँ आउन पाउँदिनँ। Let's see गाइजहरू कस्तो हुन्छ हाम्रो भिडियो, हेर्दै रहनु होला। पनि खिच्ने हो हामी अब, हल्का सल्का फोटो सोटो हान्ने हो, फोटो खिच्ने हो।
फोटो खिच्नु पर्ला हानेको होला
अनि अब हामी कृष्ण मन्दिरभित्र चाहिँ प्रवेश भइसकिसकेका छौँ।
भइसकेका छ।
सो हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँको मन्दिरहरू। मन्दिर चाहिँ विभिन्न प्रकारको छ। सो यता घन्टी कति ठुलो अनि भिड छ एकदमै। अनि अब हामी चाहिँ सरासरी हिँडिरहेछौँ साथीहरू, हजुरहरूले हेरिराख्नु भएको स्किप नगरी हेर्नुहोला मेरो भिडियोलाई चाहिँ। अनि यो चाहिँ विशेष गरिरहेको छ एकदम चर्चा परिचर्चा हो कि भन्नु न, चर्चा परिचर्चा हो कि भन्नु न, एकदम पुरानो मन्दिर, चर्चा परिचर्चा, धार्मिक स्थलहरू अब यहाँ धेरै छ नि त काठमाडौँमा, त्यही पनि अब भक्तपुरमा पनि छ भने यहाँ कृष्ण मन्दिरमा पनि छ। एकदम राम्रो छ, हेर्न सक्नुहुनेछ मन्दिरहरू।
उता जाऊँ न, उता फोटो
कहाँ कान्छी यहाँ यो मन्दिर? यहाँ चाहिँ परेवाहरू, पन्छी परेवाहरू हेर्न सक्नुहुनेछ हजुरहरूले। साथीहरू अहिले चाहिँ हामी आएको छौँ पाटन दरबार स्क्वायर। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ धेरै मन्दिरहरू। सो हेर्न सक्नुहुनेछ यहाँ नानीहरू। यताबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ विभिन्न दृश्यहरू। कस्तो राम्रो आएको कान्छी यता। ए अगाडि हेर्नु न, यहाँबाट चाहिँ टक्क
म अगाडि नै आइसक्यो सँगले।
पाटन दरबार स्क्वायर।
जस्तै घरै साथीहरू। यो चाहिँ बन्दीपुर हामी एकचोटि घुम्न गएको थियौँ, त्यहाँको जस्तै घर सेम टु सेम। यहाँबाट भित्री चाहिँ नजाउँ होला साथीहरू। अब हामी चाहिँ यो साइडमा जानेछौँ। अब हामी चाहिँ पाटन यताबाट निस्क्यौँ।
ऊ त यस्तो
पाटन दरबार स्क्वायरमा चाहिँ हल्का घुमेर फोटोसुट गरेर यहाँको दृश्यहरू हेरेर अब हामी चाहिँ फर्कँदैछौँ।
आएर पनि घुमेर फर्किँदैछौँ।
सो गाइजहरू
कस्तो भिडियो भइरहेछ भनेर
कस्तो भिडियो भइरहेछ भने यता चाहिँ हजुर कमेन्ट त गर्नु परिहाल्यो नि साथीहरू, हजुरहरू बिना त फेरि गाह्रो छ नि त।
हामीलाई रिभ्यू दिनु होला, यानि कि कमेन्ट गर्नु होला अथवा लाइक गर्नु होला अथवा सेयर गर्नु होला भनेर।
हजुरहरूको कमेन्ट एन्ड हजुरहरूको मायाले है, साथ सपोर्टले गर्दा नै होइन कान्छी। टुङ्मा नुडल्स चाहिँ छैन
राम्ररी कस्तो हुन्छ
यमरी नेवारहरूको। यहाँभित्र चाहिँ यस्तो भित्र यहाँभित्र जाने हो र
यस्तो भित्र हुन्छ क्या, सदनमा के हुन्छ त नि?
हिँडौँ सरासरी।
एउटा भाइलाई खुवाएर को तिमीसँग जाँदाखेरि हो कि तिमीले कसलाई भन्यो? यो पनि थियो त। ए भात खानु मन लाग्छ भनेर त्यही भाइलाई।
हजुर त्यही त यहाँभित्र त एकदम यहाँभित्र त एकदम यहाँ चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले। मैले बोल्नै पर्दैन होइन, बोल्नुपर्छ त। सेट यहाँ चाहिँ खाजा सेट रहेछ। सो यता पनि मन्दिर
कोरियन फुड पनि पाउँदो तर कहाँ हो?
अनि यता पनि
यहीँ हो क्या हो?
खोइ त
पस्ने त
यहाँ के को लागि
पाउनु पर्ने जस्तो
किम्ची मात्र रहेछ। के खाने त,
खानु न मिठो मिठो। फेरि भित्र जानुहुन्न, चिसो लाग्न आँटिसक्यो।
चिसो लाग्ने बेला हुन लागिसक्यो। यहाँ चाहिँ किम्ची
त्यो ऐकामा पस्नु ल, ऐकामा जानु साइकल यहाँ पस्ने त नयाँ नयाँ टेस्ट गर्नुपर्छ नि त हो।
के के छ त, के चाहिँ खानु त टेस्ट। आउनु है कान्छी, हामी छौँ यता भन्छ।
कति बेला आएको कति बजिसक्यो
यता पनि थिएछ तर हेर्नु त्यो उवाला त।
त। यहाँ किनिसकेपछि त भयो त, किनिसकेपछि हेर्नु हुँदैन धेरै, फेरि त्यही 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 हेर्न मन लाग्छ।
अहिले चाहिँ हामी नाइटमा डुलिरहेको छौँ लगनखेल बजार। हजुरहरूले चाहिँ यहाँ बजारमा एकदम भिड देखिराख्नु भएको छ होइन, हेर्न सक्नुहुनेछ यस्तो भिड छ कि आज लगनखेलमा चाहिँ दैनिकी यस्तै हुन्छ है साथीहरू। भिड चाहिँ जहिले पनि भिड हो कि होइन भन्नु त।
कहिले हो क्या, गाडी चढ्ने बेला नि यस्तै भिड हुन्छ जहिले।
हो, यस्तै भिड हुन्छ।
बस त खै
यस्तो भ्यू चाहिँ दामी लाग्छ क्या। हजुरहरूले हेर्न सक्नुहुनेछ दृश्य यहाँको, घरै घरको बिचमा, मान्छे मान्छेको बिचमा हामी। साथीहरू हामी घर आइपुगिसकेको छौँ। हजुरहरू सामु फेरि अर्को भ्लग ल्याउने बाचाका साथ यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ।
आउन चाहन्छौँ।
Thank you for watching my video. Bye bye
Keep loving, keep watching अनि के।
bye.
By.